वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर 16 श्राद्धको समय रहेको छ। आजको दिन द्वितीया तिथि, द्वितीय श्राद्ध जति पनि दर्शकवृन्दहरू रहेको छ आजको दिन यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि प्रदान गरे। सर्वप्रथम आउनु दर्शकवृन्द, सर्वप्रथम आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको 24 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मंगलदेव, अर्थात् मंगलबार रहेको छ। दर्शकवृन्दहरू, चन्द्रमा मीन राशिमा अहोरात्र परिभ्रमण गर्नेछन्। आश्विन कृष्ण पक्ष द्वितीय कृष्ण पक्ष आजको दिन प्राप्त भएको छ। द्वितीय श्राद्ध जति पनि दर्शकवृन्दहरूको रहेको छ आजको दिन गर्नुपर्ने हुन्छ। अभिजित मुहूर्त दर्शकवृन्दहरू 11:35 देखि 12:25 सम्मको र त्यस्तै गरी राहुकालको समय रहेको छ 3:06 देखि 4:40 सम्मको। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको बार बेला चक्रको कुरा गरौँ त अमृत बेला प्राप्त भएको छ 12:06 देखि 1:33 सम्म। आजको दिन केही राम्रा योगहरू पनि बनेका छन्। सिद्धियोगको कुरा गरौँ भने आज सर्वार्थ सिद्धि योग पनि प्राप्त भएको छ र सिद्धियोग नक्षत्रको आधारमा पनि प्राप्त भएको छ। दर्शकवृन्दहरू, अवश्यमै पनि श्राद्धको समय अत्यन्त महत्त्वपूर्ण समय रहेको छ। यहाँहरू सबैले विचार पुर्याएर कार्य गर्नुपर्ने हुन्छ र यो बेलामा कुनै पनि प्रकारको अशुद्ध भोजन हामीले नगरौँ, अशुद्ध कार्य हामीले नगरौँ। दर्शकवृन्दहरू, आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरू अलिकति सानातिना काममा उल्झिनुहुनेछ। धेरै कुराहरू पुरा गर्नु छ तर साना साना काममा उल्झिएर तपाईले आफ्नो समयलाई बर्बाद गर्न सक्नुहुन्छ। त्यसर्थ कुन काममा हात हाल्ने, कुन काममा हात नहाल्ने अवश्य पनि अफिस सम्बन्धित काम गर्दा विचार गर्नुहोला। समाज वा समुदायको हितमा कार्य गर्न सकिनेछ, अर्थात् सङ्गठनात्मक रूपमा आज तपाईँ एकदम बलिष्ठ र राम्रो हुनुहुन्छ। तर आफ्नो व्यक्तिगत विचारधारा र व्यक्तिगत कार्यलाई पनि हजुरले स्थान अवश्य पनि आजको दिन दिनुहोला। दिन तपाईँको लागि सकारात्मक छ। नजिकका आफन्तहरू अलिकति टाढिन सक्छन्, त्यसर्थ ध्यान दिनुहोस्। स्वास्थ्यलाई लिएर सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। खानपिनमा सुधारका योगहरू बनाउनुहोस्। सकेसम्म बाहिरको भोजन नगरौँ, घरको भोजनलाई नै हजुरले बढी इज्जत मान सम्मान दिनुपर्ने हुन्छ। फास्ट फुड आजको दिन खानु भएन। पेट सम्बन्धित केही समस्याहरू रहन सक्छ। बाँकी विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो सकारात्मक परिणामका योगहरू बनिरहेका छन्। खेलकुद जगतबाट हुनुहुन्छ भने केही चोट लाग्ने सम्भावना रहेका छन्, त्यसर्थ ध्यान दिनुहोला। तर ऊर्जा अत्यन्त बनिरहेको छ आज। कुल मिलाएर सकारात्मक परिणाम आजको दिन सबै पक्षबाट तपाईँले प्राप्त गर्नुहुन्छ। व्यापारको क्षेत्र आज सामान्य रहेको छ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। र कुनै पनि प्रकारको आर्थिक सम्बन्धित लगानी लगाउन चाहनुहुन्छ भने अनुभवी जनहरूसँग परामर्श लिएर अनि मात्र अगाडि बढौँ। नयाँ र ठुलो कार्य आजको दिन प्रारम्भ गर्न हुँदैन। आजको दिन विशेष गरी आफ्ना पितृहरूलाई सम्झिएर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। उत्तरदायित्व वहन गर्दै राम्रो लाभ उठाउन सकिनेछ। व्यापारबाट अत्यन्त राम्रा सम्झौताहरू तपाईँका हुनेछन्। नयाँ अनुबन्धहरूको प्राप्तिको योग बनिरहेको छ। आर्थिक गतिविधिमा अत्यन्त श्रेयस्कर स्थिति रहेको देखियो। अरूको काममा जुट्नु परे पनि फाइदा आफ्नै हुनेछ। त्यसकारणले सेवामूलक काममा पनि अत्यन्त राम्रा योगहरू बनेका छन्। सामाजिक क्षेत्रमा काम गर्दाखेरि तपाईँको विशेष लाभको योग देखिएको छ। भाग्यले विभिन्न अवसरहरू थमाउनेछ, तर ती कुराहरू तपाईँले क्याच गर्न सक्नुहुन्छ कि हुँदैन, अगाडि बढाउन सक्नुहुन्छ कि हुँदैन। अवसरहरू अवश्य प्राप्त गर्नुहुन्छ। सफलताका योगहरू बनिरहेका छन्। कर्मक्षेत्र बलवान र बलिष्ठ रहेको देखियो र अवश्य पनि राजनीतिक जगतबाट हुनुहुन्छ भने तपाईँको लागि दिन अत्यन्त नकारात्मक रहेको देखिएको छ। अरू कुराहरू सुन्नुपर्ने हुन्छ। आफ्नो अभिव्यक्ति दिनुभन्दा अघि सोच विचार गर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी आफ्ना पितृहरूलाई सेतो फुल अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशिमा यदि तपाईँ पर्नुहुन्छ भने शुभचिन्तकहरूको राम्रो साथ र सहयोग मिल्दैछ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफन्तहरू अगाडि आउनेछन्, तपाईँको कार्य सिद्ध गर्नेछन्। अर्थात् ब्याकग्राउन्ड सपोर्ट जसलाई भनिन्छ त्यो एकदमै श्रेयस्कर र राम्रो छ। अरूको मन जितेर लोकप्रियता हासिल गर्न सक्नुहुन्छ, अर्थात् सबैको प्रिय बन्न सक्नुहुन्छ, सबैको राम्रो बन्न सक्नुहुन्छ। कीर्तिमान कार्य गर्ने सुअवसरहरू प्राप्त भएका छन्। केही बलिष्ठ कार्यहरू अगाडि बढाउन सकिनेछ र साथै आजको दिन गाईको सेवा अवश्य पनि गरौँ। बाँकी पशुपालन गर्नुहुन्छ भने आजको दिन तपाईँको लागि श्रेयस्कर र राम्रो रहेको देखियो। विद्यार्थी वर्गहरूले आजको दिन केही विषयवस्तुमा ध्यान दिनुपर्ने हुन्छ। के कुरा खाने के कुरा नखाने भन्ने कुरामा त प्रत्येक व्यक्तिको आजको दिन शुद्ध शाकाहारी भोजनको साथमा अगाडि बढोस् र आफ्ना पितृहरूलाई विशेष हजुरले पहेँलो चन्दन प्रयोग गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि।
कर्कट राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, मेहनतीहरूको लागि समय अत्यन्त उत्साहवर्धक र राम्रो रहेको देखिएको छ। यदि आलस्यमा काम गर्नुहुन्छ भने दिन तपाईँको लागि नकारात्मक रहेको देखियो। सकेसम्म दिउँसोको बेलामा नसुत्नुहोस्। महत्वाकांक्षी योजनाहरू तपाईँले प्रारम्भ गर्न सक्नुहुन्छ। केही नयाँ कार्यहरू प्रारम्भ गर्ने योगहरू बनिरहेका छन्, तर ठुलो स्तरमा चाहिँ होइन, सानो स्तरमा। पराक्रमद्वारा अधिकार स्थापित गर्नुपर्ने हुन्छ। अर्थात् आजको दिन यदि केही पर्यो भने आफूलाई अभिव्यक्त गर्नुहोस्, राम्ररी आफ्ना विषयवस्तुलाई राख्ने प्रयास गरौँ। बाँकी चलचित्र वा मिडिया क्षेत्रबाट हुनुहुन्छ भने दिन सकारात्मक रहेको देखियो। मार्केटिङ सेक्टर या व्यापारको क्षेत्रमा पनि तपाईँको बोली आज बिक्नेछ। आफ्नो प्रभाव अरूमाथि राम्ररी छोड्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। बोलीमा आज जादु छ र कार्यहरू तपाईँका अगाडि बढ्नेछन्। अवश्यमै पनि आजको दिन तपाईँले आफ्ना पितृहरूलाई विशेष गरी जल चढाएर बिहानको सत्रमा दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि यदि तपाईँको रहेको छ भने सन्तान वा अनुयायीहरूको तर्फबाट भने जस्तो सहयोग नमिल्ला। त्यसर्थ अलिकति आज दुखी र चिन्तित हुनुहुन्छ। कुनै कुरालाई लिएर मन अलि उदासीन र नकारात्मक रहेको देखियो। तर श्राद्ध पक्ष इत्यादि चलिरहेको छ। आफूलाई सकेसम्म अत्यन्त खुसी देखाउनुहोस्। दिगो फाइदा हुने कार्य सम्पादन हुनेछन्, तर आफन्तहरूको अप्रिय वचन तपाईँलाई घात गर्न सक्छ। त्यसर्थ अवश्य पनि तपाईँले पनि कुनै प्रकारको वाद विवादहरू नजन्माउनु। स्वास्थ्यलाई लिएर विशेष सावधान रहनुपर्ने हुन्छ। अवसर जो आउँदैछ हातमा, त्यो अवसरको पूर्ण लाभ उठाउन नसकिएला। त्यसर्थ मेहनत गर्नु पर्यो। मेहनत अनुसारेण सफलताका योगहरू बन्नेछन्। कुनै पनि प्रकारको यदि तपाईँ इलेक्ट्रोनिक सम्बन्धित बिजनेस गर्नुहुन्छ भने दिन तपाईँको लागि बेहद शानदार रहेको देखियो। व्यापारको क्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधनाको साथसाथै आफ्ना पितृहरूको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिवारमा कुनै कुरालाई लिएर असमझदारी बढ्न सक्छ। ईर्ष्यालु मन भएकाले कार्यमा अवरोध उत्पन्न गर्नेछन्। तपाईंप्रति अलिकति विरोधाभास उत्पन्न हुँदैछ। कार्यक्षेत्रमा सहकर्मीहरूले नै तपाईंप्रति राग द्वेष देखाउन सक्छन्। त्यसर्थ पहिलादेखि नै प्रिपेयर हुनुहोस्। कसैले विश्वासघात गर्न सक्छ। आफ्नो कार्य अरूमाथि सकेसम्म नछोड्नुहोला, नभए समस्यामा पर्न सक्नुहुन्छ। अरूको फाइदाको लागि उपयोगी भइएला। त्यसर्थ अवश्य पनि चिन्तन मनन गरौँ र के कार्य गर्ने के नगर्ने भन्ने कुरामा विवेक र बुद्धिको प्रयोग गरौँ। विवेकपूर्ण ढङ्गबाट अगाडि बढ्नुभयो भने सफलताका योग छन्। व्यापारको क्षेत्रमा कुनै राम्रा कार्यहरू तपाईँले अगाडि बढाउन अवश्य सक्नुहुन्छ, तर सोच विचार गरेर र माननीय जनहरूको सँग परामर्श लिएर कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधनाको साथसाथै आफ्ना पितृहरूलाई सेतो फुल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानको प्रगतिले मन प्रसन्नचित्त र हर्षित रहने। प्रेम सम्बन्धमा दाम्पत्य जीवन दुवै कुरामा अत्यन्त राम्रा योगहरू र राम्रो आत्मीयताको स्थिति बढ्दैछ। शुभचिन्तकहरूको सल्लाहलाई व्यवस्था गर्नु भएन। अवश्य पनि उनीहरूको कुरा मानेर अगाडि बढ्नु पर्यो। खानपिनमा सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि प्रकारको ननभेज सम्बन्धित विषयवस्तु आज ग्रहण नगर्नुहोला। खानुहुन्छ भने पनि सचेत र सावधान हुनुहोस्। कुनै प्रकारको एडिक्सनमा फस्नु भएको छ भने सकेसम्म ती पदार्थहरूको सेवन आजको दिन नगरौँ र साथै कुनै पनि काम गर्दै हुनुहुन्छ भने कन्फिडेन्स लेभललाई हाई राखौँ, अत्यन्त राम्ररी कार्य गरौँ। विद्यार्थी वर्गहरूमा आजको दिन अलिकति आलस्यतामा वृद्धि रहेको देखिएको छ। त्यसर्थ परिश्रम नगरिकन त सफलता मिल्दैन भन्ने कुरा बुझिराखौँ। समयको यदि मूल्यलाई बुझ्न सक्नुभयो भने सफलताका योगहरू पनि आउनेवाला दिनमा अवश्य पनि आजको दिन गरेको कार्यबाट प्राप्त हुन्छ। बाँकी पितृपक्ष चलिरहेको छ दर्शकवृन्दहरू, अवश्य पनि आफ्ना पितृहरूलाई सम्झेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति के कस्तो रहेको छ? प्रतियोगी परीक्षामा सफलताका योग छन्। कुनै पनि प्रकारको यदि तपाईँ प्रतियोगितात्मक विषयवस्तुमा परीक्षा दिँदै हुनुहुन्छ भने अत्यन्त सुन्दर सङ्केत प्राप्त भएका छन्। शत्रुहरू सक्रिय रहनेछन्। शत्रुहरूले खुट्टा बढी तान्नेछन्, त्यसर्थ ध्यान दिनुहोस्। श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। परिस्थितिवश कार्यक्षेत्रमा पछाडि परिएला, त्यसकारणले अवश्य पनि ध्यान दिनुहोला। विद्यार्थी जीवनमा हुनुहुन्छ भने अवश्य पनि मेहनत र सङ्घर्ष आजको दिन गर्नुपर्ने हुन्छ। सफलताका योगहरू त्यत्तिकै बनिरहेका छन् र अवश्यमै पनि गोप्य कुराहरू बाहिरिनाले समस्यामा पर्न सक्नुहुन्छ। व्यापारको क्षेत्रलाई लिएर अलिकति सावधान रहनुपर्ने आवश्यकता रहेको छ। आर्थिक क्षेत्रमा तपाईँको गतिविधि आज श्रेष्ठ रहेको देखिएको छ भने मानसिक रूपमा आज तपाईँ बलिष्ठ र तपाईँको एकदमै राम्रो योग बन्न सक्छ। अन्य पक्षहरू शानदार छन्। पितृपक्ष चलिरहेको छ दर्शकवृन्दहरू, आफ्ना पितृहरूलाई विशेष आराधना वा पूजा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूको सल्लाहले कार्यक्षेत्रमा राम्रो निर्णय लिन सक्नुहुनेछ। केही राम्रा योगहरू बन्दैछन् तपाईँको कार्यक्षेत्रबाट र मिठो बोलीको माध्यमबाट धेरै कार्यहरू तपाईँका समयमै सम्पादन हुनेछन्, राम्ररी सम्पादन हुनेछन्। व्यर्थको वाद विवादमा नउल्झिनुहोस् र आजको दिन अलिकति आफ्नो स्वास्थ्यलाई लिएर विशेष ध्यान दिनुहोस्। वाहन इत्यादि चलाउनुहुन्छ भने विशेष सावधानी राख्नुहोला। कुनै पनि प्रकारको यदि आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ भने एकदमै सचेत रहनुहोला। आमाको स्वास्थ्यलाई लिएर पनि विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रमले कार्यक्षेत्रमा सफलता मिल्नेछ। पुराना योजनाहरू पुरा गर्न सकिनेछ र कार्यक्षेत्रमा अगाडि बढ्न सकिनेछ। आत्मविश्वासमा वृद्धि हुनुका साथै मनोबलमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। नयाँ कार्य प्रारम्भ गर्नको लागि समय अत्यन्त उत्तम रहेको छ। कुनै पनि प्रकारको यदि तपाईँ सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने एकदमै सचेत रहनुहोस्। सरकारी तन्त्रबाट तपाईँलाई हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्, विशेष सावधानी राख्नुहोला। आजको दिन तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने दूरदर्शिताको आधारमा गर्नुहोस्, प्लानिङ बनाएर गर्नुहोस्, हतारमा आएर कुनै पनि कार्य नगरौँ। मिडियाको क्षेत्र, चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि ठिकठाक रहेको देखियो, तर सङ्घर्ष भरा र सङ्घर्षपूर्ण दिन रहेको देखिएको छ। बाँकी पक्षहरू शानदार छन्। सकेसम्म यात्राका योग नबनाउनुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने अलिक सचेत र सावधान भएर यात्रा गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योगहरू देखा परेका छन्। सेवामूलक कामबाट प्रसिद्धि कमाउन सकिनेछ। राजनैतिक क्षेत्रबाट हुनुहुन्छ भने अवश्य पनि सोच विचार गरेर निर्णय लिनुहोस् र राजनीतिको झोले नबनाऊ। अत्यन्त राम्ररी मेहनत गरौँ, सफलताका योगहरू बन्नेछन्। सरल व्यवहारले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ, अरूलाई आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ। आफ्नो आफ्नो कलालाई पनि देखाउने समय रहेको छ। अवश्य पनि आफूलाई अभिव्यक्त गर्ने समय रहेको छ। दिन ऊर्जावान रहेको छ। धेरै कार्यहरू सिद्ध गर्न सकिनेछ। कुकिङ इत्यादिको सोख छ भने आजको दिन मङ्गलमय र अति शुभ र अति राम्रो रहेको देखियो। मनोरञ्जनात्मक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। तर कुनै पनि प्रकारको सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ध्यान दिनुहोला। आज कुनै पनि प्रकारको यदि शासनतन्त्र सम्बन्धित रिलेटेड काम गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको दिन तपाईँले विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि दर्शकवृन्दहरू, आत्मचिन्तन र आत्ममन्थन गर्ने समय रहेको छ। अवश्य पनि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई प्रारम्भ गर्नुभन्दा अघि पुराना कार्यलाई अगाडि बढाउनुहोस् र पुराना कार्यलाई सम्पन्न गरेर अनि मात्रै नयाँ कार्य प्रारम्भ गर्नुहोस्, अनि मात्र सफलताका योगहरू बन्नेछन्। नयाँ अनुबन्धहरू व्यापार विस्तारमा सहायक हुनेछन् र केही पक्षहरू शानदार रहेका छन्। पारिवारिक विषयवस्तुबाट पारिवारिक सम्बन्धमा अत्यन्त राम्रो मिठास र प्रभाव रहेको देखिएको छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण दैनिक राशिफल। दर्शकवृन्दहरू, विगतको जो हिजोको दिन गयो काठमाडौँमा, इटरीमा, अन्यत्र अन्यत्र ठाउँमा पनि अत्यन्त भयावह दृश्य। युवाहरूको यो आन्दोलन, युवाहरूको आफ्नो अभिव्यक्ति, के हामीले आफ्नो अभिव्यक्ति पनि अब खुलेर राख्न सक्दैनौँ त? के हामीले शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण ढङ्गबाट हामीले आफ्नो कुरा सरकारसम्म पुर्याउन सक्दैनौँ त? सरकारले त्यहाँ पनि नियमन गर्नुपर्छ, सरकारले त्यहाँ पनि हाम्रो आवाजलाई बन्द गर्ने प्रयास गर्नुपर्छ जस्तो लाग्दैन दर्शकवृन्दहरू। अवश्य पनि हामी एक हुनुपर्ने आवश्यकता रहेको देखिएको छ। सङ्गठनमै शक्ति छ। यदि हामी सङ्गठनात्मक भएर आफ्नो कुरा राख्छौँ भने हाम्रो कुरा सही छ र यदि हामीले राख्छौँ भने अवश्य पनि परमात्माले हाम्रो साथ दिनुहुन्छ। त्यसकारणले दर्शकवृन्दहरू, जब हामी प्रजातन्त्र भन्छौँ, जब हामी गणतन्त्र भन्छौँ त त्यहाँ अभिव्यक्तिको आजादी हुन्छ सबैलाई। र यदि देशमा अभिव्यक्तिको आजादी नै छैन भने यो गणतन्त्र कस्तो खालको गणतन्त्र हो? यो गणतन्त्रलाई गणतन्त्र पनि भन्न मिल्छ र भन्ने कुरा चाहिँ प्रश्न चिन्हमै रह्यो। त्यसकारण दर्शकबन्धुहरू, हामी सबै एक हुनुपर्छ, हामी एक ठाउँमा उभिनुपर्छ र यस्ता जो शासनतन्त्र छन् यस्ता शासनतन्त्रप्रति हामीले कठोर निर्णय लिनुपर्छ र अवश्य पनि हामीले आफ्नो नागरिकताको जो एउटा फर्ज छ त्यो हामीले पुरा गर्नुपर्छ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहान पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ सबैले यस कार्यक्रमलाई सेयर गर्नुहोला अवश्यमै पनि, र सब्सक्राइब त अवश्य पनि च्यानललाई गरि नै रहनु भएको छ। अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।